दसैँ भनेपछि ग्रामीण भेगका अधिकांशको मनमा एउटै चित्र आउँछ, रातो माटो र कमेरोले पोतेर चिटिक्क पारिएका घर। तर अहिले यस्ता घर बिरलै देख्न पाइन्छ। बजारमा पाइने रङ लगाउन थालिएपछि गाउँका परम्परागत कमेरो र रातो माटोले पोतिएका घर देखिन छाडेका हुन्।
जब दसैँ आउँछ तब गाउँमा रातो माटो र कमेरोको जोहो गर्न गाउँमा एक महिनादेखि तछाड मछाड सुरु हुन्थ्यो। दसैँ जति नजिकिन्छ त्यति नै गाउँमा घर लिपोत गर्ने र सिँगार्ने चहल पहल हुन्थ्यो। तर अहिले रातो माटो र कमेरोले पोतेका घर देखिन छाडेका छन्। गाउँ गाउँमा पनि चुना र गेरुको प्रयोग हुन थालेको छ।
घर स्याहार्ने भन्ने कुरो हुन्थ्यो। अनि त्यसपछि तिहार दसैँ नजिक आएको छ भनेर चाहिँ सबैलाई खुसी घरमा हुन्थ्यो। त्यही अनुसारले गर्दाखेरिमा हामीलाई खुसी धेरै लाग्थ्यो त्यो। अहिले चाहिँ मान्छेले अब पक्की घर बनाउन लाग्यो, पक्की घर बनाउन लाग्यो भने सबैले चुना गर्न लागिहाल्यो, पेन्टिङ गर्ने भनेर भन्छन् होइन। त्यो अनुसार गर्दाखेरिमा मान्छे धेरै लत्तो छोडिहाल्यो गाउँघरमा मान्छेले।
विशेष गरी परम्परागत शैलीका ढुङ्गा, माटो र काठबाट बनेका घरमा रातो माटो र कमेरोको प्रयोग हुन्थ्यो। दसैँ सुरु हुनासाथ सबैभन्दा पहिले आफ्नो घर आँगन सफा गर्ने र रङरोगन गर्ने चलन थियो। पछिल्लो समयमा भने कङ्क्रिट र सिमेन्टका घरमा बजारबाट कृत्रिम रङ ल्याएर लगाउने चलन बढेको छ।
डुवा हाम्रो जस्तो गोरु हिँडाउने डुवा, बाटोघाटो हामीले त्यो सरसफाइ हामीले गर्छौँ, त्यो गरिन्छ।
आधुनिकता र प्रविधिको बढ्दो प्रयोगसँगै चाडपर्वको मौलिकता परिवर्तन हुँदै गएको छ। रातो माटो र कमेरोले घर आँगन लिपोत गरेर रङ्ग्याउने र लिङ्गे पिङ हाल्ने चलन हराउँदै जाँदा पनि गाउँघरमा दसैँको रमझम र रमाइलो भने कायमै छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।